Hello everyone, welcome back to the Technical Kuro. यस भिडियोमा म तपाईहरुलाई OF of र OFF अफको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा केही बेसिक कुराहरूको जानकारी गराउँदैछु। यदि तपाई पनि कस्तो कन्डिसनमा OF of, कस्तो कन्डिसनमा OFF of use गर्ने भन्ने बारेमा कन्फ्युज हुनुहुन्छ, त्यसको बारेमा क्लियर कन्सेप्ट थाहा छैन भनेदेखि तपाईहरुलाई यो भिडियो युजफुल हुन सक्छ। नर्मल्ली हामीले सुन्दाखेरि अथवा बोल्दाखेरि OF of र OFF अफको एउटै प्रोनाउन्सिएसन हुन्छ, तर यसको चाहिँ हामीले फरक ठाउँमा डिफ्रेन्ट कन्डिसनमा युज गर्नुपर्ने हुन्छ। छुट्टा छुट्टै पर्पोजको लागि, छुट्टा छुट्टै जुन अर्थ दिनको लागि चाहिँ छुट्टा छुट्टै कन्डिसनमा युज गर्नुपर्ने हुन्छ। आज म तपाईलाई यस भिडियोमा यसकै बारेमा विथ इक्जाम्पल र केही बेसिक रुलहरूसँग जानकारी गराउनेछु। र यो लेसन सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईले टेक्निकल कुरोलाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि टेक्निकल कुरो युट्युब च्यानललाई सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको जुन नोटिफिकेसन बेल छ त्यसलाई पनि क्लिक गरेर अन गर्न नबिर्सिनु होला, जसले गर्दा मैले अपलोड गर्ने विभिन्न किसिमको इङ्ग्लिस रिलेटेड र टेक्निक रिलेटेड भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ, जुन भिडियोबाट तपाईले केही न केही सिक्न सक्नुहुन्छ, तपाईले केही न केही सिक्ने खालको भिडियोहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र लागौँ आजको लेसनतर्फ। फर्स्टमा हामीले OF of र OFF अफको बारेमा बेसिकबाटै केही बुझ्नुपर्ने हुन्छ। सिम्पली हामीले OF of र OFF of के हो भन्दाखेरि यो हाम्रो प्रिपोजिसनको डिफ्रेन्ट फर्महरूमध्ये दुईवटा फर्म हो। जस्तै प्रिपोजिसन भन्ने तपाईँले सुन्नुभएको छ होला, नर्मली हामीले नामयोगी भनेर पनि पढ्नु भएको होला, जो चाहिँ प्रिपोजिसनभित्रको विभिन्न फर्महरू जस्तै तपाईँको in, on, at, to, for, since, by लगायत थुप्रो फर्महरू छ, थुप्रो टाइपहरू छ। तिनीहरूमध्येको इम्पोर्टेन्ट पार्ट भनेको OF of र OFF of हो, जो चाहिँ हामीले प्रोनाउन्सिएसन सेम गर्छौँ, अफ नै भन्छौँ दुईवटालाई। झट्ट बोल्दाखेरि अथवा सुन्दाखेरि अफ नै सुनिन्छ, एउटै प्रोनाउन्सिएसन हुन्छ, तर चाहिँ डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट डिफ्रेन्ट पर्पोजको लागि युज हुने गर्छ। नर्मल्ली यसले चाहिँ हामीलाई कन्फ्युज गराइदिन सक्छ, कुन चाहिँ सेन्टेन्समा कुन चाहिँ अफ युज गर्ने, कस्तो कन्डिसनमा OF of use गर्ने, कस्तो कन्डिसनमा OFF of use गर्ने। तर अलिकति केही बेसिक रुलहरू र केही कुराहरू तपाईँले याद गर्नुभयो भनेदेखि कस्तो कन्डिसनमा युज गर्ने भन्ने बारेमा तपाईँलाई क्लियर आइडिया आउँछ। र हामीले बोल्दाखेरि सेम प्रोनाउन्सिएसन भए पनि यो हामीले छुट्टा छुट्टै पर्पोजको लागि, छुट्टा छुट्टै अर्थ दर्शाउनको लागि हामीले प्रयोग गर्ने हुन्छ। र फर्स्टमा हामी OF अफको बारेमा इन्ट्रोडक्सन गरौँ। OF of भनेको सिम्पली प्रिपोजिसनको फर्म हो, जो चाहिँ दुईवटा वर्डहरू बिचको केही कनेक्सन अथवा केही रिलेसनसिप देखाउनको लागि, दुईवटा वर्डहरू बिच केही रिलेसन छ है भनेर देखाउनको लागि हामीले युज गर्ने हुन्छ, गर्ने गरिन्छ। पहिला चाहिँ OF अफको बारेमा मात्रै हामी कुरा गरौँ। जस्तै इक्जाम्पल हेर्नुहोस् फर्स्टमा, जस्तै पिस अफ वुड भन्यो, काठको टुक्रा। यहाँनिर पिस र तपाईँको वुड दुईवटा वर्डहरू बिचको जुन कनेक्सन रिलेसन देखाउने काम अफले गर्यो। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, अ कप अफ टी भनेको तपाईँको चियाको कप भन्यो, कपमा चिया छ र त्यो दुईटा एउटा कप र चिया बिचको जुन दुईवटा वर्डहरू बिचको रिलेसन कनेक्सन देखाउने काम चाहिँ अफले गर्यो। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, अ ग्लास अफ वाटर, जस्तै पानीको एउटा ग्लास है, नर्मल्ली पानीको ग्लास, पानी पनि छ ग्लास पनि छ भनेदेखि वाटर पनि छ, एउटा वर्ड अर्को वर्ड हाम्रो ग्लास पनि छ भनेदेखि यो दुईवटा वर्डलाई चाहिँ कनेक्सन गर्ने काम, जुन रिलेसन देखाउने काम चाहिँ ग्लास र वाटरको जुन रिलेसन देखाउने काम चाहिँ यहाँनिर अफले गर्यो। यसरी बुझ्नुभयो भने अहिले हामीले ब्रिफमा अरू इक्जाम्पल हेर्छौँ। अहिले यति बुझ्नुहोस्। र तपाईँले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर केही पोइन्टहरू छ, मैले त्यो पोइन्टहरू भिडियो लामो हुन्छ भनेर यहाँनिर के अरे टाइप गरेको छैन, म तपाईँलाई यहाँनिर भनिदिन्छु, अलिकति ध्यान दिएर सुन्नुहोला। जस्तै हामीले कस्तो कस्तो कन्डिसनमा अफ युज गर्ने भनेपछि, जस्तै नर्मल्ली केही एउटा वस्तु अथवा एउटा व्यक्तिहरू बिचको केही रिलेसनसिप देखाउनु पर्यो है, केही कनेक्सन छ, केही सम्बन्ध छ, यो व्यक्तिको त्योसँग केही रिलेसन छ अथवा यो वस्तुको त्यो वस्तुसँग केही रिलेसन छ भनेर देखाउनु पर्यो भनेदेखि नर्मल्ली हामीले अफ युज गर्नुपर्ने हुन्छ। त्यसबाहेकको अरू केही केसहरू छ, जस्तै पोसेसन्स, कुनै पनि वस्तुको स्वामित्व अथवा कुनै पनि व्यक्ति वस्तुको स्वामित्व सम्बन्ध अथवा त्यसको अधिकार छ भनेर देखाउनको लागि पनि हामीले अफ युज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले भन्न सक्नुहुन्छ सिम्पली सीता is a के अरे best friend of Gita, Sita गीताको बेस्ट फ्रेन्ड हो भनेको सीता चाहिँ उसको गीताको फ्रेन्ड हो, बेस्ट फ्रेन्ड हो, जसमा चाहिँ गीताको स्वामित्व अधिकार, साथी भन्ने बेस्ट फ्रेन्ड भन्ने अधिकार सीतालाई छ भनेदेखि त्यस्तो कन्डिसनमा तपाईँले अफ युज गर्न सक्नुहुन्छ, जसले चाहिँ कुनै पनि व्यक्ति अथवा वस्तुको स्वामित्व सम्बन्ध अथवा अधिकार देखाउँछ भनेदेखि त्यस्तो कन्डिसनमा तपाईँले अफ युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको जस्तै कुनै पनि वस्तु केही चिजबाट बनेको छ भनेर देखाउनु पर्यो है, भन्नु पर्यो। जस्तै तपाईँले भन्न सक्नुहुन्छ this shirt is made of cotton, यो सर्ट चाहिँ कटनबाट बनेको छ। जस्तै सर्ट बन्ने काम कटनबाट भयो, कटनको प्रयोग गरेर सर्ट बनाइयो भनेदेखि कुनै पनि वस्तु कुनै पनि चिज प्रयोग गरेर यो चिजबाट बनेको छ भनेर भन्नु पर्यो भनेदेखि पनि त्यो कन्डिसनमा हामीले अफ युज गर्नुपर्ने हुन्छ। यहाँनिर चार पाँचवटा केही पोइन्टहरू छ, तपाईँले ध्यान दिएर सुन्नुहोला, किनभने यो सबै टाइप गर्दाखेरि तपाईँलाई भिडियो लामो हुन्छ, अलिकति बुझ्न पनि सक्नुहुन्न, त्यो कारणले अलिकति याद गर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ।
त्यसै गरी अर्को तपाईँको कस्तो कन्डिसन भनेपछि कुनै पनि चिजमा केही छ, कुनै पनि वस्तुमा केही चिज छ, त्यो चिज के अरे केही कन्टेन्ट छ, त्योभित्र केही राखिएको छ, जस्तै अ कप अफ टी भन्न सक्नुहुन्छ, जस्तै चियाको एउटा कप। त्यसै गरी अ ग्लास अफ वाटर भन्न सक्नुहुन्छ, भनेको पानीको ग्लास। यस्तो यस्तो ग्लासभित्र पानी छ, कपभित्र चिया छ, यस्तो कुनै पनि वस्तुभित्र केही वस्तु छ भनेदेखि त्यस्तो अवस्था देखाउन पनि हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ है। यति जस्तै अब तपाईँले भन्न सक्नुहुन्छ पेज अफ the book भनेको किताबको पाना, किताब भन्ने एउटा चिजभित्र पाना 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 मिलेर किताब बनेको हुन्छ, किताबभित्र पाना पनि छ है भनेर देखाउनु पर्यो। अथवा चाहिँ ग्लासभित्र पानी छ अथवा तपाईँको कपभित्र चिया छ, यस्तो देखाउनु पर्यो भनेदेखि हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी जस्तै कुनै पनि वर्ड अथवा फ्रेजेस जसले चाहिँ अमाउन्ट केही मात्रा देखाउँछ, जुन अमाउन्ट एक्सप्रेस गर्न हामीले युज गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा पनि हामीले अफ प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँ भन्न सक्नुहुन्छ एक मुट्ठीभरि चिनी अथवा मुट्ठीभरि नुन अथवा तपाईँको मुट्ठीभरि जे होस् अमाउन्ट देखाउनु पऱ्यो, जो चाहिँ अमाउन्ट यति मात्रा छ भनेर देखाउनु पऱ्यो। जस्तै अ ह्यान्डफुल अफ साल्ट भन्न सक्नुहुन्छ, तपाईँको ह्यान्ड मुट्ठीभरिको एउटा नुन, मुट्ठीभरि जति तपाईँले नुन पकड्नुहुन्छ र भन्न सक्नुहुन्छ अ ह्यान्डफुल अफ साल्ट। तपाईँको कुनै पनि वस्तुको अमाउन्ट देखाउन पनि हामीले अफ युज गर्ने हुन्छ। त्यसै गरी अर्को लास्ट छ हामीले एज, जस्तै उमेर दर्शाउनु पर्यो है, त्यसको बारेमा उमेरको बारेमा कुरा गर्दा पनि अफको प्रयोग गर्ने गरिन्छ कतिपय कन्डिसनमा। जस्तै तपाईँ भन्न सक्नुहुन्छ उनी चाहिँ 18 वर्षको केटी हुन् भन्न सक्नुहुन्छ, she is a girl of 18 है, अथवा he is a boy of 16, ऊ चाहिँ 18 वर्षको केटा हो, उसको उमेर चाहिँ 18 वर्ष भयो। यस्तो यस्तो कन्डिसनमा हामीले अफ प्रयोग गर्न सकिन्छ। यति बुझ्नुभयो भनेदेखि अब तपाईँले धेरै बुझ्नुभयो भन्ने मैले अनुभव गरेको छु। यसको ब्रिफमा हामी इक्जाम्पल हेर्छौँ, तपाईँ यहाँनिर कन्फ्युज नहुनुहोला। त्यसपछि अब हामी हेरौँ ओएफएफ अफ। ओएफएफ अफ भने पनि हाम्रो प्रिपोजिसनको एउटा फर्म हो है। ओएफ अफ जस्तै प्रिपोजिसनको एउटा फर्म हो जो चाहिँ ठ्याक्कै हाम्रो यो ओएफ अफको अपोजिट हुन्छ। ओएफ अफ चाहिँ हामीले कनेक्सन अथवा रिलेसनसिप देखाउन युज गर्छौँ, जो चाहिँ कनेक्सन जुन कन्जक्सनको लागि देखाउन, कन्जक्सन देखाउन युज गर्छौँ भनेदेखि हामीले ओएफएफ अफ भनेको डिस्कनेक्सन अथवा डिस्जक्सन, जो चाहिँ सेपरेसन छुट्याउन, ठ्याक्कै उल्टो, त्यसको लागि हामीले युज गर्ने गर्छौँ। नर्मल्ली यो हाम्रो एडभर्ब अथवा प्रिपोजिसनमा युज हुन्छ नर्मल्ली चाहिँ ओएफएफ अफ। एडभर्ब भनेको नर्मल्ली कस्तो भनेदेखि जस्तै क्रिया विशेषण, कुनै पनि भर्बमा चाहिँ त्यसले अझै विशेषण थप्नु पऱ्यो, यसले चाहिँ यो यो काम गर्छ भनेर फिचर थप्नु पऱ्यो भनेदेखि जस्तै तपाईँ भन्न सक्नुहुन्छ, जस्तै सीता हिँड्छन्, सीता हिँड्छिन् भनेर भन्न सक्नुहुन्छ, त्यो भर्ब एउटा सेन्टेन्स भयो। सीता सी के अरे सीता वाल्क्स भन्न सक्नुहुन्छ, सीता हिँड्छन्। तर तपाईँले सीता बिस्तारै हिँड्छिन्, सीता वाल्क स्लोली भन्नुभयो भने सीता बिस्तारै हिँड्छन्, यस्तो बिस्तारै थप्ने, यस्तो क्रियामा भर्बमा विशेषण थप्ने जुन कन्डिसन हुन्छ, जुन वर्ड हुन्छ, त्यसलाई चाहिँ हामी क्रिया विशेषण एडभर्ब भन्छौँ। त्यति बुझ्नुभयो भने अहिले यति बुझ्नुभयो भने हुन्छ तपाईँले। अनि त्यसपछि यहाँनिर जस्तै हामीले यो चाहिँ डिस्जक्सन, सेपरेसन, डिस्कनेक्सन अथवा कुनै पनि चिजबाट, कुनै पनि अवस्थाबाट, कुनै पनि पोजिसनबाट moving away from the something, जस्तै त्योबाट टाढा जानु छ, हटाउनु छ, त्यसलाई छुटाउनु छ भनेदेखि त्यस्तो कन्डिसनमा पनि हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। यति बुझ्नुहोस्। यति बुझ्नुभयो भने नर्मल्ली तपाईँले के बुझ्नुपर्ने हुन्छ भनेदेखि ओएफ अफ हामीले कनेक्सनको लागि युज गर्छौँ, ओएफएफ अफ भनेको हामीले डिस्कनेक्सन छुटाउनुको लागि युज गर्छौँ है। कुनै पनि वस्तु, कुनै पनि अवस्था, कुनै पनि पोजिसनबाट चाहिँ छुटाउनु पर्यो है, जस्तै कुनै पनि प्लेस अथवा डिस्टेन्सबाट टाढा लग्नु पर्यो अथवा डिस्जक्सन गर्नु पर्यो, सेपरेसन गर्नु पर्यो, त्यस्तो कन्डिसनमा चाहिँ हामीले ओएफएफ अफ प्रयोग गर्ने गरिन्छ। जस्तै गरिरहेको कामबाट टाढा रहनु, छुट्टिउनु, जुन छुट्याउनु कन्डिसन हुन्छ, त्यस्तो केसमा चाहिँ हामीले ओएफएफ अफ प्रयोग गरिन्छ। जो चाहिँ नर्मल्ली यसको सेन्स कस्तो हुन्छ, यसको अर्थ भनेपछि जस्तै आउट अफ, जस्तै अवे फ्रमले जस्तो अर्थ दिन्छ, तपाईँले जसरी युज गर्नुहुन्छ त्यस्तै कन्डिसनमा पनि ओएफएफ अफको प्रयोग हुन्छ। यति बुझ्नुभयो भनेदेखि अब हामी यहाँनिर इक्जाम्पल हेर्नुहोस्। जस्तै टेक अफ your cap, यहाँनिर टेक अफ your cap भन्यो। टेक अफ your cap भनेको तिम्रो क्याप खोल, जुन तिमीले क्याप लगाइरहेको छौ तिम्रो क्यापबाट के अरे तिम्रो टाउकोबाट क्याप हटाऊ, जस्तै टेक अफ your cap. त्यसै गरी अर्को देख्न सक्नुहुन्छ turn off the radio, radio बजिरहेको छ त्यसलाई बन्द गर्नु पर्यो, रेडियो बन्द गर्नुहोस् अथवा रेडियो बन्द गर, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। जो चाहिँ चलिरहेको, कन्टिन्यू भइरहेको कनेक्ट जुन पोजिसन छ, अवस्था छ, सिचुएसन छ, त्यसबाट डिस्कनेक्ट गर्नु पर्यो अथवा त्यसलाई चाहिँ हामीले टाढा लग्नु पर्यो, moving away from the something है, त्यस्तो कन्डिसनमा अथवा away from the place or distance, यस्तो कन्डिसनमा चाहिँ हामीले ओएफएफ अफ युज गर्छौँ। अब यसको हामी ब्रिफमा इक्जाम्पल हेर्छौँ। यति बुझ्नुभयो भने नर्मल्ली तपाईँले के बुझ्नुहोस् भनेपछि ओएफएफ अफ भनेको नर्मल्ली यसरी पनि बुझ्न सक्नुहुन्छ। ओएफएफ अफ भनेको हाम्रो अन, जो हामीले सेन्टेन्स बनाउँदा अन युज गर्छौँ त्यसको अपोजिट हो है, अनको पनि अपोजिट हो। जस्तै तपाईँले भन्न सक्नुहुन्छ म पर्खालमाथि अथवा पर्खालमा बसेको थिएँ भन्न सक्नुहुन्छ। म पर्खालबाट लडेँ भन्न सक्नुहुन्छ, ठ्याक्कै उल्टो। जस्तै I sat on the wall, म पर्खालमा बसेको थिएँ, अथवा I fell off the wall, म पर्खालबाट लडेँ। जुन ठ्याक्कै अनको उल्टो जुन नेगेटिभ सेन्टेन्स दर्शाउनको लागि पनि हामीले ओएफएफ अफ युज गर्न सकिन्छ। अब हामी जुन ब्रिफ इक्जाम्पलमा जान्छौँ। फर्स्टमा म तपाईँलाई ओएफ अफको इक्जाम्पल देखाउँछु, यहाँनिर अलिकति ध्यान दिएर हेर्नु होला। जस्तै हेर्नुहोस्, first example, this shoe is made of leather, यो जुत्ता छालाबाट बनेको छ भनेको यसले चाहिँ के गर्यो, यो हाम्रो जुत्ता छ जो चाहिँ छालाबाट बनेको छ भन्ने देखाउनु पर्यो। मैले अघि तपाईँलाई भनेको थिएँ रुलहरू, यदि तपाईँले त्यहाँ ध्यान दिएर सुन्नु भएन भने अलिकति भिडियो अगाडि गएर एकचोटि प्ले गर्नु होला। This shoe is made of leather, यो जुत्ता चाहिँ छालाबाट बनेको छ भन्नु पर्यो। यस्तो कन्डिसनमा हामीले अफ प्रयोग गर्ने। त्यसै गरी अर्को हेर्नुहोस्, this is a cup of tea, यो चियाको कप हो, चियाको कप हो भनेर भन्नु पर्यो है। कुनै पनि जस्तै यो कपमा के छ, चिया छ, यस्तो कुनै पनि वस्तुभित्र अरू केही चिज छ त्यस्तो देखाउन पनि हामीले अफ प्रयोग गर्छौँ भनेर अघि मैले भनेको थिएँ। सेम त्यही इक्जाम्पल यहाँनिर आएको छ, यो चियाको कप हो। त्यसै गरी म यो कम्पनीको इम्प्लोइ हो, कर्मचारी हुँ, म यो कम्पनीको कर्मचारी हो भन्नु पर्यो। स्वामित्वभित्र भयो, जस्तै अघि मैले स्वामित्व अधिकारको कुरा गरेको थिएँ, जस्तै त्यहाँ सीता गीताको मिल्ने साथी हो भनेर भनेको थिएँ, त्यस्तै कन्डिसनमा यहाँनिर देख्न सक्नुहुन्छ। म चाहिँ यो कम्पनीको कर्मचारी हुँ भनेर भन्नु पर्यो, त्यसको कम्पनीको अधिकारभित्रको कुरा गर्नु पर्यो भनेदेखि हामीले अफ प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, Sita is a friend of Gita, Sita गीताको साथी हो भन्नु पर्यो है। त्यस्तो कन्डिसनमा पनि अफ प्रयोग गर्न सकिन्छ। अर्को हेर्नुहोस्, I got 80 out of 100। मैले चाहिँ तपाईँ सपोज स्टुडेन्ट हुनुहुन्छ, 100 मार्क्सको इक्जाम दिँदै हुनुहुन्छ र जसमा तपाईँले 100 फुल मार्क्समा 80 मार्क्स तपाईँले पाउनुभयो भनेदेखि तपाईँले मैले 100 मध्ये 80 नम्बर पाएँ भन्न सक्नुहुन्छ। I got 80 out of 100, 100 नम्बरमा मध्ये मैले चाहिँ 80 पाएँ। जस्तै अब सपोज तपाईँ इम्प्लोइ हुनुहुन्छ, तपाईँले स्यालेरी ल्याउनु पर्ने छ, तपाईँको स्यालेरी 50,000 हो, 50,000 ल्याउनु पर्नेमा तपाईँले चाहिँ 30,000 मात्रै ल्याउनु भयो भनेदेखि तपाईँ भन्न सक्नुहुन्छ I got 30,000 out of 50 भनेर भन्नुभयो भने मैले के अरे तपाईँको 50,000 मध्ये 50,000 मध्ये 30,000 मात्रै पाएँ भनेर पनि भन्न सक्नुहुन्छ है। यसरी सेन्टेन्स मिलाउनु पर्ने हुन्छ सधैँ केसमा चाहिँ मैले भनेको इक्जाम्पल तरिकाले तपाईँले आफ्नो आफ्नो तरिकाले पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, the colour of your car is nice, तपाईँको कारको कलर अथवा रङ राम्रो छ। तपाईँको कारको कलर भनेपछि कारमा लागेको जुन कलर हुन्छ, कार भित्रको जुन कलर हुन्छ त्यो कन्डिसन, त्यस्तो अवस्था जनाउन पनि, त्यस्तो कन्डिसनको सेन्टेन्स बनाउन पनि हामीले अफ युज गर्न सकिन्छ। The colour of your car is nice, तपाईँको कारको रङ राम्रो छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, she is a daughter of my friend, उनी मेरो साथीको छोरी हुन्, उनी मेरो साथीको छोरी हुन् भन्नु पऱ्यो। She is a daughter of my friend भनेको यहाँनिर साथीको छोरी भनेपछि जस्तै नर्मल्ली को यसको यो भन्ने जुन रिलेसन, जुन रिलेसनसिप अथवा कनेक्सन देखाउनु पर्ने कन्डिसनमा हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै साथीको छोरी भन्नु पर्यो है, त्यस्तो कन्डिसनमा हामीले यहाँनिर अफ प्रयोग गऱ्यौँ। लास्ट इक्जाम्पल हेर्नुहोस्, he is afraid of the snake, ऊ सर्पदेखि डराउँछ भन्नु पर्यो। जस्तै यहाँनिर स्नेक र जुन अफ्रेड बिचको जुन दुईवटा वर्डहरू बिचको रिलेसन देखाउन हामीले अफ युज गऱ्यौँ। ऊ सर्पदेखि डराउँछ अथवा ऊ बाघदेखि डराउँछ, ऊ कुकुरदेखि डराउँछ, यस्तो कन्डिसन यस्तो अवस्थामा पनि हामीले अफ प्रयोग गर्न सकिन्छ। यति बुझ्नुभयो भने तपाईँले अफको प्रयोग कसरी गर्ने भन्ने बारेमा केही कन्सेप्ट प्राप्त गर्नुभयो भन्ने मैले विश्वास गरेको छु। अब हामी चाहिँ ओएफएफ अफको प्रयोग कसरी गर्नेतर्फ लागौँ। अब हामी जस्तै यहाँनिर ओएफएफ अफको प्रयोग कसरी गर्ने, जस्तै नर्मल्ली जस्तै ओएफ अफले चाहिँ कनेक्सन, रिलेसन, कनेक्सन कुनै पनि दुईवटा वर्डहरू बिचको कनेक्सन देखाउँथ्यो भनेदेखि ओएफएफ अफले चाहिँ डिस्कनेक्सन, डिस्ट्रक्सन अथवा अहिले गरिरहेको काम, अहिले भइरहेको सिचुएसनबाट टाढा लग्नु, छुटाउनु भन्ने बुझिन्छ। नर्मल्ली यति बुझ्नुहोस्। र अर्को कन्डिसनमा चाहिँ हामीले अनको अपोजिटमा पनि अफ प्रयोग गर्न सक्छौँ है। जस्तै म पर्खालमा बसेको थिएँ भनेर मैले भने, म पर्खालबाट लडेँ भन्ने बस्ने काम भयो अन। जस्तै I sat on the wall भन्नुभयो, म पर्खालमा बसेको थिएँ, म पर्खालबाट लडेँ भन्नु पऱ्यो। I fell off the wall, म पर्खालबाट लडेँ। यस्तो कन्डिसनमा पनि हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् फर्स्टमा, जस्तै यहाँनिर फर्स्ट इक्जाम्पलमा she turn off the light, उनले लाइट बन्द गरिन्, उनले लाइट बन्द गरिन्, बलिरहेको लाइटलाई बन्द गर्ने काम भयो। मुभिङ अवे फ्रम समथिङ भनेको कुनै पनि काम भइरहेछ, लाइट बलिराख्ने काम भइरहेछ, त्यसलाई बन्द गर्ने पर्ने अथवा छुटाउनु पर्ने केस भयो है। त्यस्तो कन्डिसनमा हामीले अफ प्रयोग गरेको छौँ। She turn off the light, यहाँनिर टर्नको V2 हामीले युज गऱ्यौँ जो चाहिँ पास्ट टेन्समा भइरहेको काम देखाउँछ, त्यो कारणले यहाँनिर बन्द गरिन् भन्ने भएको छ, उनले लाइट बन्द गरिन्। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, the cat jumped off the wall, बिरालो पर्खालबाट उफ्रियो।
पर्खालबाट उफ्रियो भनेको पर्खालको थ्रोबाट उफ्रियो, पर्खाललाई नाघेर टाढा गयो भन्ने अर्थ बुझाउँछ। यस्तो कन्डिसनमा यहाँनिर the cat jumped off the wall भन्न सक्नुहुन्छ। यहाँनिर फेरि हामीले जम्पको V2 jumped use गऱ्यौँ, त्यो कारणले यहाँनिर उफ्रियो भन्ने हुन्छ, जो चाहिँ पास्ट टेन्समा बितिसकेको समयमा भइरहेको घटनाक्रम चाहिँ यसले चाहिँ देखाउँछ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, यहाँनिर I fell off the wall, मैले अघि भनेकै कुरा आयो, I fell off the wall, म पर्खालबाट लडेँ अथवा खसेँ भन्नु पऱ्यो, यहाँनिर अफ युज गऱ्यौँ। जस्तै तपाईँले म पर्खालमा बसेको थिएँ, पर्खालबाट लडेँ भन्नु पऱ्यो, म I sat on the wall, म पर्खालमा बसेको थिएँ अथवा म पर्खालमा बसेँ भनेपछि अब पर्खालबाट लडेँ भन्नु पऱ्यो, I fell off the wall. पर्खालमा बस्ने काम भइरहेको थियो, सपोज पर्खालसँग तपाईँ टाँसेर बस्नुभएको थियो, त्यहाँबाट लड्नुभयो, पर्खालबाट तपाईँ छुट्टिनुभयो, टाढा जानुभयो, खस्नुभयो भनेदेखि त्यस्तो कन्डिसनमा हामीले अफ युज गऱ्यौँ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, the electricity was off for 5 days. जुन बत्ती छ, जुन बिजुली बत्ती छ, जुन हामीले बाल्ने बत्ती हुन्छ, त्यो चाहिँ हाम्रो 5 दिनदेखि बन्द थियो भन्नु पऱ्यो। पहिले पास्ट टेन्समा हामीले यहाँनिर वाज युज गरेको छौँ, त्यो कारणले यसले पास्ट टेन्समा भएको घटनाक्रम जनाउँछ। The electricity was off for 5 days, बिजुली 5 दिनदेखि बन्द थियो भनेको यहाँनिर हामीले फर युज गऱ्यौँ, त्यो कारणले यो चाहिँ जुन ड्युरेसन अफ टाइम बताइरहेको छ 5 दिनदेखि, यसले एक्ज्याक्ट टाइम भनेको छैन, त्यो कारणले हामीले यहाँनिर फर युज गऱ्यौँ। यदि यहाँनिर हामीले सिन्स पनि युज गर्न सक्थ्यौँ, तर यो सेन्टेन्समा सिन्स कस्तो कन्डिसनमा युज हुन्थ्यो भनेदेखि the electricity was off since yesterday भन्नुभयो भने हिजोदेखि बत्ती थिएन, यसरी चाहिँ भन्न सक्नुहुन्छ। यति बुझ्नुभयो भने अर्को इक्जाम्पल हेर्नुहोस्, Please switch off the TV, कृपया टिभी बन्द गर्नुहोस्। टिभी चल्ने काम भइरहेछ, बजिरहेछ, कन्टिन्यू बजिरहेछ, त्यो भइरहेको जुन कन्डिसनबाट त्यसलाई हटाउनु पर्ने भयो, अफ गर्नुपर्ने भयो, त्यसको इलेक्ट्रिसिटी जुन करेन्ट सप्लाई हुन्छ त्यसलाई अफ गर्नुपर्ने भयो भनेदेखि हामीले please switch off the TV भनेर भन्न सक्नुहुन्छ, कृपया टिभी बन्द गर्नुहोस्। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, my office is off the city. यस्तो कतिपय कन्डिसनमा हामीले प्रिपोजिसनलाई चाहिँ एक्ज्याक्ट नेपालीमा ए टु जेड ट्रान्सलेट गरेर नमिल्ने केस हुनसक्छ, त्यसको लागि तपाईँले अलिकति सोच्नुपर्ने हुन्छ। सबै सबै इङ्ग्लिस ट्रान्सलेट नेपालीमा गर्नुभयो भने ए टु जेड एउटै अर्थ लाग्ने मिल्ने भन्ने हुन्न, अलिकति त्यहाँ तपाईँले दिमाग लगाएर पनि युज गर्न सक्नुहुन्छ। जस्तै my office is off the city, मेरो कार्यालय जुन अफिस हुन्छ काम गर्ने ठाउँ त्यो चाहिँ सहरबाट टाढा छ, सपोज अन्त कतै गाउँमा छ अरे, अलिकति टाढा छ, हिँड्नुपर्ने छ भन्नु पऱ्यो, my office is off the city है। यसरी भन्नु तपाईँले यहाँनिर भन्न सक्नुहुन्छ my room is off the ring road, मेरो कोठा चाहिँ म बस्ने कोठा छ त्यो चाहिँ मेरो के भन्छ यो रिङ रोडभन्दा बाहिर छ, टाढा छ भन्नु पऱ्यो। त्यस्तो कन्डिसनमा पनि हामीले अफ युज गर्ने, जो चाहिँ मुभिङ अवे फ्रम समथिङ भन्ने कुरा यहाँनिर देखायो, कुनै पनि चिजबाट टाढा देखाउनु पऱ्यो, त्यो कन्डिसनमा हामीले अफ युज गऱ्यौँ। अर्को इक्जाम्पल हेर्नुहोस्, टेक अफ your shoes, तिम्रो जुत्ता खोल भन्नु पऱ्यो, जुत्ता लगाइरहेको जुत्ता खोल भन्नु पऱ्यो, त्यो छोराएर टाढा राख अथवा जे होस् तिम्रो खुट्टाबाट जुत्ता छुटाउ भन्नु पऱ्यो, टेक अफ your shoes अथवा टेक अफ your tie अथवा टेक अफ your cap, जे पनि भन्न सक्नुहुन्छ। के चिज खोल्नुपर्नेछ, लगाइरहेको कन्डिसनबाट त्यसलाई छुटाउनु पर्नेछ, त्यो भन्नु पऱ्यो भने तपाईँले अफ युज गर्न सक्नुहुन्छ। र लास्ट इक्जाम्पल हेर्नुहोस्, Ram fell off the tree, Ram रुखबाट खस्यो। यहाँनिर फलको V2 fail use गऱ्यौँ, त्यो कारणले यहाँनिर खस्यो भयो, जो चाहिँ पास्ट टेन्सको सेन्टेन्स भयो, बितिसकेको समयको सेन्टेन्स भयो। राम रुखबाट खस्यो, Ram fell off the tree, Ram रुखमा टाँसिएर बसेको थियो, यहाँनिर Ram sat on the tree भन्न सक्नुहुन्छ, राम रुखमा बसेको थियो, अहिले चाहिँ Ram fell off the tree, Ram रुखबाट खस्यो भन्नुभयो। यसरी चाहिँ अनको अपोजिट अर्थ दिनको लागि पनि तपाईँले अफ युज गर्न सक्नुहुन्छ। यति बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले OFF of र OF अफलाई कस्तो कन्डिसनमा युज गर्ने भन्ने बारेमा सजिलैसँग केही कुराहरू बुझ्नुभयो। अलिकति तपाईँले प्र्याक्टिस गर्नुहोस्, कस्तो कन्डिसनमा के युज गर्ने, कस्तो कन्डिसनमा के युज गर्ने भन्ने बारेमा तपाईँले अटोमेटिक आइडिया आउँछ। जस्तै अब तपाईँले यस्तो कुनै पनि चिजबाट छुट्याउन, टाढा लग्न, अलिकति अहिले भइरहेको काम अथवा सिचुएसनबाट छुट्याउन, टाढा लग्न अथवा त्यो कन्डिसनलाई बन्द गर्न तपाईँले अफ युज गर्न सक्नुहुन्छ। र कुनै पनि दुईवटा वर्डहरू बिचको रिलेसन देखाउन, यो चिजमा यो छ, यो योबाट बनेको छ लगायत यसको उमेर यति छ, यो तरिकाले भन्नु पऱ्यो भनेदेखि तपाईँले OF of use गर्न सक्नुहुन्छ। जस्तै OF अफको प्रयोगमा तपाईँले यहाँनिर भन्न सक्नुहुन्छ, यहाँनिर म एकचोटि OF अफमा गएँ, तपाईँले यहाँनिर भन्न सक्नुहुन्छ जस्तै मेम्बर अफ the organisation है, कम्पनी अथवा अर्गनाइजेसन संस्थाको सदस्य, सदस्य र संस्थालाई जोड्ने काम अफले गर्यो नि, मेम्बर अफ the organisation, जुन मेम्बर र अर्गनाइजेसनलाई जोड्ने काम अफले गर्यो, जहाँ चाहिँ त्यो मेम्बर चाहिँ संस्थाको जुन सदस्य हो भन्ने कुरा, जुन स्वामित्व अधिकारको कुरा गर्यो, त्यो त्यस्तो कन्डिसनमा तपाईँले अफ युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर कुनै पनि भइरहेको काम अथवा भइरहेको सिचुएसन अथवा चाहिँ घटनाक्रमबाट टाढा लग्नलाई तपाईँले त्यो चाहिँ छुटाउनलाई, डिस्कनेक्ट गर्नलाई अथवा अनको अपोजिट अर्थ दिनको लागि तपाईँले अफ युज गर्न सक्नुहुन्छ। यति बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले यो अफ र ओएफ अफ अनि ओएफएफ अफको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा केही आइडिया प्राप्त गर्नुभयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो परेन, त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिन नबिर्सिनुहोला, जसले गर्दा तपाईँको कन्फ्युजन कहाँ तपाईँ कन्फ्युज हुनुभयो त्यसको सोल्युसन म तपाईँलाई कमेन्टबाटै दिनेछु अथवा चाहिँ पोसिबल नभएको केसमा अर्को भिडियो बनाएर दिनेछु। र आउने दिनहरूमा विभिन्न किसिमको इङ्ग्लिस रिलेटेड भिडियोहरू प्राप्त गर्नको लागि अथवा टेक्निकल रिलेटेड भिडियोहरू प्राप्त गर्नको लागि टेक्निकल कुरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको जुन नोटिफिकेसन बेल छ त्यसलाई पनि दबाउन नबिर्सिनुहोला। र तपाईँलाई यो भिडियो कतिको मन पर्यो भनेदेखि जुन लाइक बटन छ त्यसमा थिचेर लाइक गर्न नबिर्सिनुहोला। र तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। जति तपाईँले आफै सेन्टेन्स बनाउने ट्राई गर्नुहुन्छ, आफै बोल्ने ट्राई गर्नुहुन्छ, लेख्ने ट्राई गर्नुहुन्छ, त्यति तपाईँले बिस्तारै बिस्तारै इङ्ग्लिसको विभिन्न कुराहरू तपाईँ बुझ्दै जानुहुन्छ। र तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।